नारदले दुनियाँ उपर गरे दया बिन्ती गर्यायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभई मर्जी भयो यो कसै। हे नारद सब पाप हरण नकनता रामायणैका सरी, अर्को मुख्य उपाय छैन सबको हृदय छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्। रामको नाम पार जाति बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् ती त सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या। जो छन् सबै पुराणहरू सबमा यही मुख्य जानिलिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल पनि। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या त्यहाँ शिवदेखि यसकी महिमा एक श्लोक पढ्नु तापनि भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भने। यो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या। जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गरी पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् यसरी। जो त पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन् त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्या नगर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक बिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा गया 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। जसले रामनवमी उपासी खुसीले जगराम समेत गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ पछि तुला पुरुषदान सूर्य ग्रहणमा गर्यो। यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रिय हुन् मान्याई नै हुन् भने। म रोज यसकन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटि गुण फल परिणति मिल्छ सबको घट्दैन तिनका जति। यसमा राम हृदय छ पाप हरिलिन्या कोही ब्रह्मघाती पनि शुद्धात्मा पनि जान्छ दिन दिन बढ्या गर्नन् कृपा राम धनी। रोज रोज तीन पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो जस्तो भोग गर्छ खोज्दछ ऊ भोग सम्पूर्ण पाउँदछ। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति छन् छुट्छन् ती त्यसै गरी। त्यसमा राम गीता छ झन् अति ठुलो जसको महात्म्य पनि सब जान्या शिव मात्र छन् अरू त कोही जान्दैन यस्तो भने। आधा पार्वती जान्दछिन् म त अझै चौथाइ जो जान्दछु गीता पाठ गरेर नाश नहुने पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन लेख्या गीता र अमृतसरी लक्ष्मणलाई दिया यही पढिदिया जाइन्छ संसार तरी। मार्छु निश्चय बकार त वीर्य भनी खुब ठुलो इरादा धरी। पढ्दा श्री शिवथे गयो परशुराम दिन दिन चरणमा परे। पढ्थिन् पार्वती राम गीता तही सुनि पाठ गर्न लागि गया। राम गीता तही देखि पाठ गरिदिँदा नारायणै ती भया। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् निश्चय छुट्दछन् सकल पाप अन्य बखान क्या गरौँ। धन्यवाद।